Supported by
Nabil Bank, सँगै अघि।
देश र विदेशबाट जनता जनार्दन हेरेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार। म रमेश खरेल। दर्शकहरू, आजको कार्यक्रममा हामीले कुनै सामान्य समस्या आउने बित्तिकै आयोग र समिति गठन गर्न आत्तिने तर त्यसलाई सार्वजनिक गर्न र कार्यान्वयन गर्न भने ध्यान नदिने सरकारको नियतको विषयलाई उठाएका छौँ। त्यस्तै पछिल्लो समयका सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनको कार्यान्वयन अवस्था र चिकित्सा शिक्षा आयोग प्रतिवेदनको कार्यान्वयनको पाटोलाई उजागर गर्नेछौँ। दर्शकहरू, तपाईले कहीँ कतै देख्नुभएको छ हाम्रो सरकारले गरेको काम पुरा भएको? पक्कै पनि छैन होला, किनकि यिनीहरूले काम फत्ते गर्ने, देश विकास गर्ने, जनताका समस्या समाधान गर्नेतिर सोच्नै भ्याउँदैनन्। सत्ता र कुर्सीको वरिपरि बस्ने अनि बार्गेनिङ गर्ने नै यिनीहरूलाई ठिक्क छ। तपाईहरूलाई थाहै होला, सरकारले केही विवाद आयो वा केही भइहाल्यो भने तत्काल समिति र आयोग गठन गर्छ र आफू मुख बाँधेर बस्छ। समिति गठन गर्ने बित्तिकै जनताले पनि केही नभन्ने भए अनि प्रतिपक्ष लगायतसँग त भागबण्डामा सेटिङ चलिहाल्ने भयो। कतै दुई समूह झगडा भयो, छानबिन समिति। राजनीतिक दलको माग पुरा भएन, छानबिन आयोग। हरेक सानातिना समस्यामा पनि सरकारले आयोग गठन गर्ने र समिति बनाउने काममा तल्लीन भएको छ। ल ठिकै छ, सरकारले आवश्यक भएर नै समिति गठन गर्यो, आयोग बनायो रे, तर त्यो आयोगले दिएका सुझाव गरेका सिफारिसलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? एउटा आयोग बनाएर आयोगका पदाधिकारीहरूलाई दिने सेवा सुविधामा राज्यको करोडौँ खर्च हुन्छ, तर सरकारले त आयोग बनाउने भनेको तत्कालको विरोधलाई थामथुम पार्न बाहेक अर्को उपलब्धि देखिएन। यदि साँच्चीकै सरकारले विषयको गाम्भीर्यतालाई बुझेर आयोग बनाएको हुन्थ्यो भने त आयोगले प्रतिवेदन बुझाएकै समयबाट त्यसलाई कार्यान्वयन गर्न लाग्नुपर्ने थियो, त्यसलाई जनता सामु ल्याएर छर्लङ्ग पार्नुपर्ने थियो। 2046 पछि अहिलेसम्म दर्जनौं आयोग र समितिहरू गठन भएका छन्, दर्जनौं प्रतिवेदनहरू विभिन्न मन्त्रालयमा पुगेका छन्, तर के गर्नु, ती प्रतिवेदनलाई धुलोले ढाकिसक्यो। सरकारलाई अत्तो पत्तो छैन। आखिर सरकारले प्रतिवेदन सार्वजनिक गर्न र कार्यान्वयन गर्न किन कन्जुसाइ गरिरहन्छ? हेरौँ यो रिपोर्ट।
हवाईजहाज दुर्घटना होस् वा देशमा कुनै ठूला घटना भएको होस्, त्यसका बारेमा छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने प्रचलन छ। आयोग गठन त सरकारलाई फेसन जस्तो भएको छ। राजनीतिक दल र जनताको आक्रोशलाई मत्थर गराउन भए पनि आयोग गठन गरेर सामसुम पार्न शीर्ष नेतृत्व तल्लीन देखिन्छ। राज्यको करोडौँ खर्च गरेर आयोग गठन हुन्छन्, काम सकिएन भन्दै म्याद पनि थपिन्छ। आयोगले टन्न समय लगाएर प्रतिवेदन सरकार समक्ष बुझाउँछ पनि, तर ती आयोगका प्रतिवेदन सरकारले बुझेर दराजमा थन्क्याउनु बाहेक सिनको पनि भाँच्दैन। कतिपय आयोगका प्रतिवेदन समय समयमा सार्वजनिक पनि हुन्छन्, तर ती आयोगलाई कुनै पनि सरकारले कार्यान्वयन गर्न ध्यान नै दिँदैनन्। यहीँनिर प्रश्न उठ्छ, कार्यान्वयन नगर्ने भए राज्यको ढुकुटी रित्याउँदै आयोग गठन गर्नुको औचित्य के?
प्रतिवेदन त गोप्य राख्ने विषयवस्तु नै होइन, किनभनेदेखि प्रतिवेदन किन लिएर आउने त? सामान्यतः समस्या परिसकेपछि त्यो समस्या कसरी समाधान गर्ने भनेर चाहिँ त्यसको उपाय खोज्ने कुरा चाहिँ प्रतिवेदनले गरेको हुन्छ। त्यस्तो प्रतिवेदन छिटोभन्दा छिटो चाहिँ सार्वजनिक गर्नुपर्छ, प्रकाशित गर्नुपर्छ अथवा आम जनतालाई थाहा दिनुपर्छ। केही केही प्रतिवेदनहरू चाहिँ जस्तो चाहिँ गोप्य राख्नुपर्ने अवस्था पनि हुन्छन्, होइन? त्यो गोप्य राख्नुपर्ने अवस्था किन हुन्छ त? त्यसले सामाजिक सद्भाव भड्काउँछ अथवा चाहिँ राष्ट्रिय तपाईँको चाहिँ आवश्यकतालाई, राष्ट्रिय स्वाधीनतालाई असर पार्छ भनेर चाहिँ केही कुराहरू गोप्य राखिन्छ। तर त्यस्तो कुरा गोप्य, त्यो बाहेक अन्य कुराहरू गोप्य राख्नै हुँदैन। सरकारले जब प्रतिवेदन लिन्छ त्यसलाई चाहिँ खुला गर्नुपर्छ। म यहाँलाई के पनि भन्छु त भन्दा चाहिँ सामान्यभन्दा सामान्य प्रतिवेदनदेखि ठुला ठुला प्रतिवेदनसम्म सरकारले गोप्य राखेको छ।
र मलाई चाहिँ लागेको कुरो के हो भने हाम्रोमा बढीभन्दा बढी घटनाहरूमा राजनीतिक नेतृत्व संलग्न हुन्छ।
कुनै एक राजनीतिक नेतृत्व एउटा घटनामा संलग्न हुन्छ, अर्को राजनीतिक नेतृत्व अर्को घटनामा संलग्न हुन्छ। अनि त्यो चाहिँ त्यो एउटा भन्न त आजभोलि रङ्गवादी कुरा भन्छन्, त्यो राम्रो होइन। त्यो लालबहादुरको एउटा ऊ छ, गीत छ, बडो रमाइलो, त्यो काले काले मिलेर खाउँ भाले भन्छ। आजभोलि त भन्न पाइँदैन नि, काले काले भन्न पाइँदैन, तर त्यो बेलाको गीत हो नि त, लालबहादुरले चाहिँ गाएको गीत हो। त्यो काले काले मिलेर खाउँ भाले भनेको हामी जस्ता उस्तै छौँ, तँ यताको तँ यताको मिलेर खाउँ है बाउ भने जस्तो कुरा हो यो। अनि उहाँहरू एकले अर्कोलाई बार्गेनिङ गर्ने, जसले जति झिक्न सक्यो अर्कोले बार्गेनिङ गर्नलाई, त्यसलाई बार्गेनिङ तुरुपको रूपमा पनि यो अनुसन्धान त्यसको प्रतिवेदनहरू भइराखेका हुनाले सार्वजनिक नभएको हुन सक्छन्।
हुन त आयोग बनाउँदा विज्ञहरूलाई राखेर त्यसको समाधान र सुझावसम्मका विषय समेटिन्छन्। कतिपय आयोगले बुझाएको प्रतिवेदनले त प्रशासनिक सुधार, कानुनगत सुधार लगायतका विषयमा पनि सुझाव दिएको हुन्छ। आयोगले दिएको प्रतिवेदनलाई आधार मानेर अन्य कानुन, मापदण्ड तथा विधि विधान बनाउन पनि सकिन्छ। वास्तवमा प्रतिवेदन देशको सम्पत्ति पनि हो, तर ती आयोग र प्रतिवेदनको महत्त्व नबुझेकोले देश चलाएका छन् अनि किन गर्थे र प्रतिवेदनको कार्यान्वयन। कतिपय प्रतिवेदनमा त उनीहरू र उनीहरूका आसेपासे नै दोषी करार गरिएका हुन्छन्। तिनीलाई जोगाउनलाई पनि सरकारले यस्ता आयोग र छानबिन समितिका प्रतिवेदन कार्यान्वयन गर्न ध्यान नै दिँदैन। अहिलेसम्म गठन भएका आयोग तथा समितिमध्ये लाल आयोग, मल्लिक आयोग, रायमाझी आयोग, वाइडबडी काण्ड जाँचबुझ आयोग लगायतले छानबिन गरेको प्रतिवेदन सार्वजनिक गर्न र दोषीमाथि कारवाही गर्न पटक पटक आवाज उठ्ने गरेको छ। तर अहिलेसम्म त्यस्ता प्रतिवेदन सरकारको दराजबाट बाहिर आएको छैन। अहिलेसम्म सबैभन्दा बढी चर्चामा रहेको मल्लिक आयोगको प्रतिवेदनको आधारमा अझै दोषीलाई कारवाही भएको छैन। 2046को जनआन्दोलनमा भएको धनजनको क्षतिको बारेमा छानबिन गर्न न्यायाधीश जनार्दन लाल मल्लिकको संयोजकत्वमा गठन भएको आयोगले दिएको प्रतिवेदन अनुसार 2046को जनआन्दोलनमा 45 जनाको मृत्यु र 23,000 घाइते भएका थिए। प्रतिवेदनमा कतिपयलाई दोषी देखाइएको थियो, तर तीमध्ये कसैलाई पनि कारवाही भएको कुरा हालसम्म बाहिर आएको छैन। त्यस्तै 2062-63मा भएको जनआन्दोलन 2मा भएको धनजनको क्षतिको बारेमा अध्ययन गर्न न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको थियो। सो आयोगले संसदलाई आफ्नो प्रतिवेदन बुझायो, तर सार्वजनिक गरिएन। न त उक्त आयोगको प्रतिवेदनको आधारमा कसैलाई कारवाही नै भयो। पोखरामा भएको यति एयरको जहाज दुर्घटनाबारे छानबिन गर्न 2079 माघ 1 गते 5 सदस्यीय जाँचबुझ आयोग गठन भएको थियो। मन्त्री परिषदको आकस्मिक बैठकले गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 बमोजिम छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। आयोगले प्रारम्भिक प्रतिवेदन बुझाएको छ। त्यसका आधारमा थप जाँचबुझ भए पनि कसैलाई कारवाही भएको छैन। त्यस्तै 2076मा नेपाल वायुसेवा निगमका लागि खरिद गरिएको वाइडबडी विमानको विषयमा सङ्घीय संसदको सार्वजनिक लेखा समितिमा उपसमितिको प्रतिवेदन पेश भएको थियो। त्यस लगत्तै तत्कालीन सरकारले अर्को उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्यो। त्यतिबेला संसदीय समितिले प्रतिवेदन सार्वजनिक गर्नु अघि नै सरकारले त्यसलाई प्रभाव पार्नका लागि आयोग गठन गरेको भनी सरकारको निकै आलोचना भएको थियो। पूर्व न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको थियो। यद्यपि यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यस्तै विभिन्न राजनीतिक झगडा र लडाईँ तथा प्रहरीको अनुसन्धानमाथि प्रश्न उठाउँदै पनि आयोग र छानबिन समिति गठन हुने गरेका छन्। खास गरी सरकारले अधिकांश आयोग जनताको दबाव, पीडित तथा प्रतिपक्षी लगायत अन्यको दबावलाई थेग्न नसकेर गठन गरेका हुन्छन्। मधेस मुक्ति जनतान्त्रिक पार्टीका नेताको मृत्युबारे अध्ययन गर्न 2066 सालमा गृह मन्त्रालयका तत्कालीन सचिव शङ्कर प्रसाद कोइरालाको संयोजकत्वमा आयोग गठन भएको थियो। आयोगले प्रतिवेदन बुझाए पनि कार्यान्वयन भएको छैन। मधेस तथा थरुवट आन्दोलनको बारेमा छानबिन गर्न पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठन भएको आयोगले पनि आफ्नो प्रतिवेदन तयार गरेर सरकारलाई बुझायो, तर हालसम्म उक्त प्रतिवेदन सार्वजनिक गरिएको छैन। न त आयोगको प्रतिवेदन अनुसार कारवाही प्रक्रिया नै अगाडि बढेको छ। 2066 सालमा एकजना महिला प्रहरीमाथि भएको सामूहिक बलात्कार घटनाको बारेमा छानबिन गर्न बनेको आयोगले प्रतिवेदन बुझायो, तर त्यो अझै कार्यान्वयन भएको छैन। 2066मा सप्तरीका अखिलेन्द्र यादव हत्याको विषयमा तत्कालीन गृह सचिवको नेतृत्वमा छानबिन आयोग गठन भयो। त्यसले पनि आफ्नो प्रतिवेदन बुझायो, तर हालसम्म कार्यान्वयनमा आएको छैन। माओवादी नेता राजेन्द्र फुयालको हत्या सम्बन्धमा पनि छानबिन गर्न आयोग गठन भएको थियो। त्यसको हालत पनि त्यस्तै भयो। तत्कालीन मधेसी जनअधिकार फोरमका युवा नेता जितेन्द्र शाह बेपत्ता भएको बारेमा छानबिन गर्न आयोग गठन भएको थियो, तर उक्त आयोगले प्रतिवेदन बुझाए पनि हालसम्म न त्यसको कार्यान्वयन भएको छ न जितेन्द्र शाह फेला नै परेका छन्। 2065मा पत्रकार जगत प्रसाद जोशीको हत्याबारे अध्ययन गर्न पनि आयोग गठन भएको थियो, तर त्यसको प्रतिवेदन पनि हालसम्म कार्यान्वयन भएको छैन। काङ्ग्रेस नेता प्रदीप खड्काको मृत्युको बारेमा छानबिन गर्न आयोग बन्यो। आयोगले प्रतिवेदन बुझाए पनि अझै कार्यान्वयनमा आएको छैन। 2064मा कपिलवस्तुमा भएको आगजनी तथा लुटपाटबारे अध्ययन गर्न न्यायाधीश लोकेन्द्र मल्लिकको नेतृत्वमा गठित आयोगले पनि छानबिन गरेर प्रतिवेदन बुझायो, तर प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। जबरजस्ती बेपत्ता पारिएका व्यक्ति सम्बन्धी उच्चस्तरीय छानबिन आयोग नरेन्द्र बहादुर नेउपानेको अध्यक्षतामा गठन भयो, तर काम नै नगरी आयोग विघटन भएको थियो। तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले मोरङ, सुनसरी, सिराहा, सप्तरी, धनुषा, मौतरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतको ठाउँमा गरेको आन्दोलन र त्यसबाट भएको क्षतिको बारेमा अध्ययन गर्न न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरिएको थियो। आयोगले प्रतिवेदन बुझाए पनि हालसम्म त्यसको अत्तो पत्तो छैन। गौर घटनाको बारेमा अध्ययन गर्न न्यायाधीश हरिप्रसाद घिमिरेको संयोजकत्वमा छानबिन आयोग बनेको थियो, तर सरकारले हालसम्म त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। यद्यपि 17 वर्षपछि गृह मन्त्रालयले त्यसको बारेमा छानबिन सुरु गरेको छ। फेरि अहिले जनता समाजवादी पार्टीले त्यो घटनाको सत्य तथ्य छानबिनका लागि उच्चस्तरीय संसदीय छानबिन समिति गठनको माग गरेको छ। साथै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विगतमा त्यो घटनालाई लिएर भएका विभिन्न छानबिनका प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन्। तत्कालीन एमालेका नेता हेमनारायण यादवको हत्या 2060 माघ 19 गते भएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि काङ्ग्रेसका तत्कालीन सांसद आनन्द ढुङ्गानाको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरिएको थियो। उक्त आयोगले प्रतिवेदन सरकारलाई बुझाए पनि हालसम्म त्यसको कार्यान्वयन भएको छैन। पछिल्लो समय सुन तस्करीको अनुसन्धानको विषयमा पनि तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमाले छानबिन समिति बनाउन दबाब दिँदै संसद अवरुद्ध गरेपछि समिति गठन गरिएको थियो, तर सो समितिको प्रतिवेदनलाई भने सरकारले कार्यान्वयन गर्दै अगाडि बढेको छ। यसरी अहिलेसम्म दर्जनौं आयोग तथा छानबिन समितिहरू बनेका छन्। राज्यको करोडौं खर्च भएको छ, तर ती आयोग तथा समितिले बनाएका प्रतिवेदनहरू सार्वजनिक नगरी लुकाएर राखिन्छ। यसले राज्य सञ्चालकहरूको पारदर्शिता तथा निष्पक्षतामाथि नै प्रश्न उठाएको छ।
वास्तवमा भन्यो भने आयोग भनेको चाहिँ नि एउटा आन्दोलनलाई सेफ ल्यान्डिङ गराउने एउटा बहाना जस्तो भइरहेछ वास्तवमा भन्यो भने। फेरि आयोग गठन चाहिँ नि गरिसकेपछि जो राज्य सत्तामा पहुँचवाला मान्छेहरू छ उहाँहरूलाई बचाउने हिसाबले हो भने चाहिँ नि बच्ने सक्ने छ भने त्यो आयोगलाई अलि सफ्ट हिसाबले चाहिँ कारबाही गर्ने गरेर सार्वजनिक गरेका छ। यो होइन, त्यो जुन माथिल्लो स्तरमा तहमा भएको नेतै भनौँ या ठुलो पदमा भएको पदाधिकारीहरू भयो होइन, उनीहरूलाई बचाउनुको लागि मात्रै त्यो चाहिँ नि त्यो आयोग गठन गरेको जस्तै मैले अनुभव गरिरहेको छु।
मेन गभर्निङ बडीले पनि त्यति के अरे प्रेसर दिँदैन क्या। अनि प्रेसर नदिइसकेपछि अब उनीहरूलाई नै के लाग्छ भने एकछिनको लागि मात्र हो, अनि त्यसपछि अब भन्ने हो भने त तिन चारवटा घटना के अरे वर्षमा घटेर हुन्छ, त्यसको एउटाले अर्कोले के कभर गरिदिन्छ, अर्कोले अर्कोलाई कभर गरिदिन्छ, अनि हामी यत्तिकैमा बिर्सिन्छौँ क्या। अनि त्यही भएर लाग्छ। अनि गभर्निङ बडीले नि जसरी एनुअल रिपोर्ट दिन्छ नि एउटा इन्स्टिट्युसनले, त्यसरी नै एउटा रिपोर्ट चाहिँ हरेक केमा एउटा जस्तै अब पत्रिका मार्फत होस् अथवा वेबसाइट मार्फत होस्, त्यो चाहिँ के अरे बुझाइराख्नुपर्छ जस्तो लाग्छ। त्यही हो।
भनेपछि त्यो आयोगले तयार गरेको रिपोर्ट आम नागरिकले थाहा पाउनुपर्छ।
अब केस आम नागरिक हो भने त अनि रिजल्ट पनि आम नागरिकले थाहा पाउनु पऱ्यो नि त, होइन र? अब केस आम नागरिकै हो, अब घट्ने आम नागरिकलाई हो, अनि इफेक्ट पर्ने आम नागरिकलाई हो, सुरु भएको आम नागरिकलाई हो भनेपछि त्यो गभर्मेन्ट बडिजले के अरे त्यो थिचेर त काम भएन नि त, उनीहरूलाई पनि थाहा हुनु पऱ्यो नि त के हुन्छ भनेर। अब यो के अरे बाटोमा हिँड्ने आम नागरिक भइहाल्यो, अनि उनीहरूलाई पनि त्यो अनुसारको केही अब त्यहीमा केही घटना घटेको छ अनि त्यसको रिजल्ट राम्रोसँग आएन भने त उनीहरूलाई पनि त्यो अलिकति ल डेली लाइफमा भुलेर जानला, तर कुनै न कुनै बेला हल्का अड फिलिङ त आउँछ नि त। अनि त्यो चाहिँ त्यसरी नै अनि एउटा इयरली टाइपको रिपोर्ट अथवा सर्टेन एउटा के अरे फिनिसिङ रिपोर्ट चाहिँ दिनुपर्छ जस्तो लाग्छ चाहिँ।
नेपाल सरकारलाई धेरै जस्तो रिपोर्ट चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि धुलो पस्या हुन्छ है, त्यसका दोषीहरू कसैलाई पनि कारबाही हुँदैन। नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
अब त्यति मैले त भन्ने होइन, अब टेक्नोलोजी अनुसार जाउँ, टेक्नोलोजी अनुसार दिएपछि पहिलाको अनुसार त पहिला पेपरमा अब पब्लिस गर्नलाई अरूलाई भन्न गाह्रो हुन्थ्यो भन्ने छ, अहिले त टेक्नोलोजी छ, सो वेबसाइटमा जति डेटाहरू पनि हाल्न मिल्छ, सो वेबसाइटतिरहरू हालेर एउटा जस्तै अब पुरै हाल्न नसके नि ओभरभ्यू हालेर अनि के अरे राखिदिँदाखेरि राम्रो हुन्छ, इन्फर्मेटिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो आयोगहरूको कुरा चाहिँ अब just for sake of doing it मात्रै जस्तो पनि देखिन्छ। बरु एउटा कन्सर्न बडी जस्ट जुन चाहिँ एकदमै ट्रान्सपरेन्ट छ, त्यस्तो चाहिँ यो कुराहरूमा चाहिँ अलिकति लागेर चाहिँ एउटा कन्सर्न बडी बनाएर चाहिँ अनि त्यसलाई नै चाहिँ सबै कुराहरू चाहिँ हेर्न दिए चाहिँ हुन्छ। अनि त्यसपछि पब्लिकलाई पनि यो सबै रिपोर्टहरू चाहिँ एकदमै ट्रान्सपरेन्ट बनाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ सबैजनाले चाहिँ के गई सलत के सही हो के गलत हो भन्ने चाहिँ थाहा हुन्छ।
के घटना के हो, वास्तविकता के हो, सबैले बुझोस्, आम नागरिकले थाहा पाउनु पर्यो भन्ने।
हजुर, मेन त्योभन्दा नि अब मेन चाहिँ just for sake of doing it मात्रै गर्नुभन्दा चाहिँ बरु नगरेकै ठिक हो बरु यति गर्ने भने चाहिँ सबै लाइक सबै दिएर चाहिँ गर्नुपर्छ।
अब अहिले टेक्नोलोजी जमाना छ, हेर्नु टेक्नोलोजी सबैको हातमा छ। सो हामीले नि अब मैले भन्नु नि त्यही नि, अब एटलिस्ट अब इन्जिनियरिङ स्टुडेन्ट्स हो भने अब सबै पढे लेखेका मान्छेहरू छन्, अलिअलि बुझ्ने छन्, सबैको घरमा वाइफाई हुन्छ, नेट हुन्छ होइन। सबैले डिटेलको लागि अब वेबसाइटहरू वा समथिङ केहीमा पब्लिस गरेर राखिदिउँ, सबैले रिभ्यू लिन मिलोस्। अनि अब कसैको कुरा पनि सुन्न पऱ्यो गभर्मेन्टले पनि, हाम्रो सबैको कुरा के छ, के चल्यो, के भयो, सबै कुरा थाहा हुन पऱ्यो मान्छेलाई पनि।
दोषीलाई कारबाही नहुँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब दोषीले कारण नराम्रो त लागिहाल्छ होइन, बट स्टिल अब दोषी को हो अब त्यो नै प्रुभ नभइकन हुन्छ नि धेरै जसो त, प्रुभ होस् अनि पो अलि भन्न सकेला, नभइकन अब हामी जज पनि गर्न मिल्दैन होइन, मान्छेले एउटा यही हो भन्न नि मिल्दैन। त्यही दोषीलाई कारबाही चाहिँ गर्न पऱ्यो, बट अब प्रुभ चाहिँ हुन पऱ्यो। अब
आयोगमा जुन रिपोर्ट आउँछ त्यो जुन ट्रान्सप्यारेन्ट हुँदैन। अब जुन आउँछ गिल्टी पनि देखिन्छ, अब त्यो गिल्टी पुरै त्यो ट्रान्सप्यारेन्टली करेक्ट हो कि नै त्यो थाहा नै हुँदैन। अब त्यो नथाहा भएको कारणले गर्दाखेरि अब को के हो त्यो पुरै उनी हुँदैन। त्यो नभएपछि अब को रङ हो त्यो थाहा नै हुँदैन कि।
दर्शकहरू देखिहाल्नुभयो, यस्ता कैयौँ आयोग र प्रतिवेदनहरू अझै बाहिर आएका छैनन्। अस्ति मात्र सुन तस्करी जाँचबुझ आयोगले प्रतिवेदन सरकारलाई बुझायो। केही बुँदाहरू कार्यान्वयनमा लैजान अहिलेका गृहमन्त्री रवि लामिछानेले पनि लागे। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पनि परे। त्यति बेला त प्रतिवेदन कार्यान्वयन हुने भो भन्दै सबैले उनको वाइ वाइ पनि गरे, तर खै त बाँकी काम भएको? गृहमन्त्रीज्यू, यति छिटो खुट्टा किन काम्नु भएको? प्रतिवेदन कार्यान्वयन गर्न तपाईलाई कसले रोक्यो? तपाई पनि होइन छानबिन समिति बनाउनु भन्दै संसदमा कुर्लिएको? समिति बनेर प्रतिवेदन बुझिसक्दा पनि एक वाक्य कार्यान्वयन गर्नु बाहेक अर्को के उपलब्धि गर्नुभयो? एकपटक आफै समीक्षा गर्नुहोस्। यो प्रतिवेदन मात्र होइन, केही दिन अगाडि चिकित्सा शिक्षा सुधार सम्बन्धी बनेको आयोगले 6 वर्ष अगाडि बुझाएको प्रतिवेदन सार्वजनिक भयो। त्यहाँ 42 जनालाई कारबाहीको सिफारिस गरिएको छ, जसमध्ये केही आरोपितलाई कारबाही गर्न भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले अख्तियारमा पत्र पनि पठाएकी छिन्। अब उनले प्रतिवेदनलाई कार्यान्वयन गर्दै नेपालको बिग्रदो चिकित्सा शिक्षालाई सुधार गर्ने चुनौती उनीमाझ छ।
सरकारले बनाएका विभिन्न छानबिन समिति तथा आयोगहरूले बनाउने प्रतिवेदन कतिपय दराजमा थन्किएका छन् भने कतिपय सार्वजनिक पनि भएका छन्। दराजमा थन्किएका प्रतिवेदन कार्यान्वयनमा आउने त कुरै भएन, सार्वजनिक भएका प्रतिवेदन पनि कार्यान्वयनमा आउन सकेका छैनन्। पछिल्लो 2 महिना यता सरकारले गठन गरेका दुई आयोगका प्रतिवेदन चर्चामा छन्। एउटा चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र अर्को सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन। सुन तस्करी सम्बन्धी प्रतिवेदन नयाँ हो भने चिकित्सा शिक्षा सम्बन्धीको प्रतिवेदन 6 वर्षपछि सार्वजनिक भएको हो। सरकारले सुन तस्करी सम्बन्धी प्रतिवेदन सार्वजनिक भने गरेको छैन, तर कार्यान्वयन गर्ने दावी गर्दै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर गत साउन 2 गते बाहिरिएको 60 किलो भन्दा बढी सुन र विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करीको बारेमा सत्य तथ्य छानबिन गर्न आयोग गठन गरिएको थियो। नेकपा एमाले उक्त सुन तस्करीको छानबिनका लागि उच्च स्तरको आयोग गठनको माग गर्दै संसद समेत अवरुद्ध गरेको थियो। दलीय सहमतिका आधारमा सरकारले असोज 14 मा उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी सकुल बहादुर थापा, अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोरजङ कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहने गरी आयोग गठन गरिएको थियो। त्यस्तै चिकित्सा शिक्षा अन्तर्गत सम्बन्धन, प्रवेश परीक्षा, भर्ना शुल्क र गुणस्तरका विषयमा भएका अनियमिततामा जाँचबुझ गर्न सरकारले 2074 वैशाख 4 गते आयोग गठन गरेको थियो। आयोगमा विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की अध्यक्ष तथा उपेन्द्र देवकोटा सदस्य र सूर्यप्रसाद गौतम सदस्य सचिव थिए। आयोगलाई त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलका पदाधिकारीका साथै बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत चिकित्सा शिक्षाका परीक्षा र विद्यार्थी भर्नामा भएका विवादित विषय जाँचबुझ गर्ने क्षेत्राधिकार तोकिएको थियो। सुन तस्करी सम्बन्धी प्रतिवेदन गृह मन्त्रालय अन्तर्गत पर्छ भने अर्को चिकित्सा शिक्षा सम्बन्धी प्रतिवेदन शिक्षा मन्त्रालय अन्तर्गत। संयोग नै मान्नुपर्छ, दुवै प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्रालय सम्हालिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले।
अब यी दुई प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठको काँधमा छन्। दुवै मन्त्री नेपाली जनताले निकै आशा गरेका मन्त्री पनि हुन्, तर प्रतिवेदनको पूर्ण कार्यान्वयनको सवालमा भने नागरिकहरू पूर्ण विश्वस्त हुन सकेका छैनन्। किनकि सुन तस्करी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनलाई अध्ययन गर्ने बित्तिकै अहिलेका गृहमन्त्री लामिछाने निकै हौसिएका थिए। प्रतिवेदनले दोषी करार गरेकालाई कानुनको कठघरामा उभ्याएरै छान्ने जोस उनीमा देखिन्थ्यो। प्रतिवेदनले सुन तस्करीमा मुछिएका माओवादी पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेर मुद्दा चलाउनु पर्ने सुझाव दिएको थियो। सोही सुझावलाई आधार मानेर प्रहरी प्रशासनले उनलाई पक्राउ गरेर मुद्दा पनि चलायो। प्रतिवेदनले फेला पारेका विभिन्न त्रुटि र सुझावलाई कार्यान्वयन गर्न मन्त्री परिषदले पनि प्रतिवेदन बुझेको अर्को दिन चैत 2 गते नै आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। त्यतिबेला फेरि रवि लामिछानेको जय जयकार गरियो। तर त्यसपछि 2 महिना बित्यो, तर प्रतिवेदनको कार्यान्वयन गति भने सुस्ताउँदै गएको छ। यो विषयमा उनले मुख पनि खोलेका छैनन्। लामिछानेले प्रतिवेदन बुझ्ने बित्तिकै बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेटेका थिए। प्रधानमन्त्रीको सकारात्मक सङ्केत पाए लगत्तै आइजिपी बसन्तबहादुर कुँवरलाई मन्त्रालय बोलाएर एक्सनका लागि तयारी रहन निर्देशन समेत दिएका थिए। तर त्यसयता पूर्व सभामुख महरालाई पक्राउ गर्नुबाहेक अर्को उपलब्धि भएको छैन। महरा समेत हाजिर जमानीमा छुटिसकेका छन्। आयोगले मुद्दा चलाउन सिफारिस गरेका, निगरानीमा राख्नुपर्ने व्यक्ति, सोधपुछ गर्नुपर्ने व्यक्ति भनिएकाहरूको हकमा समेत कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। प्रतिवेदन बुझ्दा ताका जुन खालको आक्रामक सुरुवातको सङ्केत दिएको थियो, अहिले भने त्यो प्रकरण बिस्तारै फासफुस हुने खतरा छ। कारवाहीका लागि भन्दै सिफारिसमा परेका सीआईबीका 4 अधिकृतहरूमाथि पनि अहिलेसम्म कुनै कारवाहीको प्रक्रिया अघि बढेको छैन। त्यस्तै चिकित्सा शिक्षा सम्बन्धी आयोगको प्रतिवेदनमा 42 जनालाई कारवाही सिफारिस गरिएको छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की समेत छन्। कार्कीले काठमाडौँ विश्वविद्यालयमा प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट भएको भनी आफू अनुकूलका विज्ञ खटाएर विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप गरेको आयोगको ठहर छ। त्रिवीका तत्कालीन उपकुलपति तीर्थराज खनिया, रेक्टर सुधा त्रिपाठी, रजिस्ट्रार दिल्ली उप्रेतीले सम्बन्धन वितरणका क्रममा कानुन विपरीत कार्य गरेको आयोगको निष्कर्ष छ। कानुन उल्लङ्घन गरी सम्बन्धन दिएको भन्दै आयोगले त्रिवीका पूर्व उपकुलपति हिराबहादुर महर्जनलाई कारवाही सिफारिस गरेको छ। प्रतिवेदनलाई आधार मानेर शिक्षा मन्त्री सुमना श्रेष्ठले कारवाहीको लागि अख्तियारमा पत्र पनि पठाएकी छिन्। तर प्रतिवेदनको आधारमा चिकित्सा शिक्षा कति सुधार हुँदै जाने हो त्यो भने हेर्न बाँकी नै छ।
दर्शकहरू, अब यस्ता छानबिन समिति र आयोगका प्रतिवेदन सरकारले सार्वजनिक गरेर कार्यान्वयनमा जानुपर्छ। होइन भने जनतालाई भ्रममा राख्न गठन गरिने यस्ता आयोग र समितिको औचित्यमाथि पनि प्रश्न उठ्नेछ। त्यो भने सरकारको निर्णय, सरकारको काम कार्यहरूलाई जनताले अनुमोदन नगर्नु नै हो। यो विषयमा सरकार गम्भीर बनोस्। अहिलेसम्म गठन भएका आयोग र तिनीहरूले दिएका प्रतिवेदनहरू धमाधम सार्वजनिक गर्दै कार्यान्वयनको चरणमा प्रवेश गरोस्। हवस् त, कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता, बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।